तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन छ सबैमा। हार्दिक स्वागत गर्दछु श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा। आज अयोध्याकाण्डमा दोहा नम्बर 65 पछिका चौपाईहरूमा ध्यान दिनुहोला। कंद मूल फल अमिय आहारू, अवध सौध सत सरिस पहारू। छिनु छिनु प्रभु पद कमल बिलोकी, रहिहउँ मुदित दिवस जिमि कोकी। बन दुख नाथ कहे बहुतेरे, भय विषाद परिताप घनेरे। प्रभु बियोग लवलेस समाना, सब मिलि होहिं न कृपानिधाना। प्रसंग चलिरहेको छ कि श्रीरामजी वनवास जाने सिलसिलामा माताजीबाट बिदा माग्दै हुनुहुन्थ्यो। सीताजी आइपुग्नुभयो। सीताजीले पनि बिन्ती गर्नुभयो कि मलाई पनि हजुरका सँगमा जाने इच्छा छ। यो राजभवनमा अनेकौं सुख भए पनि यहाँका दास दासी सेविका राज्य नगर यो सबै भए पनि हजुरको साथ भएन भने यी सबै सुख सुविधाहरू भोग सामग्रीहरू मेरा के कामका? यी सबै भोग सामग्रीहरू हजुर बिना मेरा लागि सबै निरर्थक छन्। त्यसैले वनमा हजुरका साथमा रहेमा मलाई कति पनि दुःख हुने छैन। ती दुःखहरूलाई या ती कष्टहरूलाई मैले सुखको रूपमा लिनेछु। कंद मूल फल यी जति पनि छन् यी मेरा लागि त अमृतका समान भोजन हुनेछन्। पहाड कन्धराहरू सयौं राजभवन भन्दा पनि अझ राम्रा हुनेछन्, किनकि त्यहाँ मैले हजुरको चरण कमलको एक एक छिन छिनमा समय समयमा मैले दर्शन गर्न पाउनेछु। वन दुख नाथ कहे बहुतेरे। हे नाथ, हजुरले वनका दुखहरूका बारेमा कहे बहुतेरे अनेक प्रकारले भन्नुभएको छ। मलाई उपदेश गर्नुभयो, वनमा धेरै दुख छ है भनेर। भय पनि छ, विषाद पनि छ, शोक पनि होला, परिताप, कहीँ सन्ताप पनि होला, कहीँनिर हृदय जल्ला त्यसले। घनेरे भनेको धेरै अनेकौं प्रकारका भयका बारेमा, विषादका बारेमा, शोकका बारेमा, सन्तापका बारेमा हजुरले बताइबक्सियो। तर यी सबै दुःखहरू म सहन गर्न तयार छु। किन तयार छु? प्रभु वियोग लवलेश समाना। यो राजभवनमा बसेर अनेकौं वर्षसम्म हजुरको वियोग सहनुभन्दा त त्यो वियोगको एक लवलेश बराबर, यानि कि अलिकति पनि यो दुःख होइन। सब मिली होही न कृपा निधान। हे कृपा निधान, त्यो वन जंगलमा हुनेवाला सारा दुःखहरू त यो राजभवनमा बसेर हजुरको वियोगमा बस्नुको एक अंश पनि होइन। बन दुख नाथ कहे बहुतेरे, भय विषाद परि ताप घनेरे। प्रभु वियोग लव लेश समाना, सब मिली होहिन कृपा निधान। अस जिय जानी सुजान शिरोमणि, लेइअ संग मोहि छाड़िय जनि। बिनती बहुत करौं का स्वामी, करुणामय उर अंतर्जामी। हे सुजान शिरोमणि, हे सज्जनहरूका पनि शिरोमणि रहेका हे प्राणनाथ, अस जिय जानी, यो सबै कुरालाई आफ्नो हृदयमा राखेर, आफ्नो हृदयमा, आफ्नो मनमा यो सबै कुरा जानेर के प्रभु वियोग लव लेश समान। वनको दुख त हजुरको वियोग भन्दा, वनमा हुनेवाला दुख हजुरको वियोगका सामुन्ने एक अंश मात्रै हो। तसर्थ मैले वनको दुख सहनु मेरा लागि वनको दुख के हो? सुख नै हुनेछ। अस जिय जानी, हे सुजान शिरोमणि, यो सबै मनमा मानेर लेइअ संग मोहि छाड़िय जनि, मोहि सँगले मलाई साथमा लगिबक्स्यो है, मलाई यहाँ नछोड्नुहोस्। छाडिय जनि, जनि माने नछोड्नुहोस्, मलाई साथमा नै लिएर जानुहोस्। अब यसका लागि पनि मैले कति बिन्ती गरिराख्नु पर्यो। हजुर त सारा कुरा जान्ने हुनुहुन्छ। हे करुणामय, हजुर करुणामय हुनुहुन्छ, करुणाले युक्त हुनुहुन्छ। फेरि अन्तर्यामी, उर अन्तर्यामी, हृदयको कुरालाई जान्नेवाला हुनुहुन्छ। जब हजुर हृदयका कुरालाई जान्नुहुन्छ, अन्तःकरणको कुरालाई जान्नुहुन्छ, बिनती बहुत करौं का स्वामी, मैले धेरै बिन्ती के गर्नु पर्यो, मेरो मनको कुरालाई हजुरले जान्नुहुन्छ। त्यो जानेका कारणले मैले सँग जान धेरै बिन्ती गरिराख्नु परेन। अस जिय जानी सुजान शिरोमणि, लेइअ संग मोहि छाड़िय जनि। बिनती बहुत करौं का स्वामी, करुणामय उर अंतरजामी। राखिया अवध जो अवधि लगी, रहत न जनिअहि प्राण। दीनबंधु सुन्दर सुखद शील स्नेह निधान। अब मैले यी सबै प्रकारका बिन्तीहरू हजुरका समक्ष मैले निवेदन गरेँ। फेरि बिन्ती चढाउनु पनि के, हजुर त उर अन्तर्यामी, हृदयभित्र रहेको कुरालाई पनि जान्नुहुन्छ। अब यति सब जानेर पनि हजुरले राखिया अवध जो, यदि हजुरले राखिया अवध, अवधमा मलाई राख्नुभयो, के का लागि? अवधि लागि, अवधि समय सीमाका लागि, यानि कि समय सीमा के भयो? 14 वर्षको समय सीमासम्मका लागि यदि हजुरले मलाई राखिया अवध, अवधमा राख्नुहुन्छ भने एउटा कुरा पक्कै बुझ्नुहोला, रहत न जनिअहि प्राण, रहत न प्राण जनिअहि, जनिअहि माने यो जान्नुहोला, यो सम्झनुहोला, यो 14 वर्ष हजुरले फिर्ता आउन्जेलसम्म रहत न प्राण, मेरो यो प्राण हजुरले प्राप्त गर्नुहुने छैन, यानि कि मेरो प्राण रहने छैन। त हे दीनबन्धु, यहाँनिर सम्बोधन हो, हजुर दीनका बन्धु हुनुहुन्छ, दीनहरूका सहायक हुनुहुन्छ, हजुर सुन्दर हुनुहुन्छ, हजुर सबैलाई सुखद, सुख दिनेवाला हुनुहुन्छ, फेरि मलाई दुख किन दिनुहुन्छ? शील स्नेह निधान, हजुर शीलका सुन्दर स्वभावका स्नेहका प्रेमका निधान हुनुहुन्छ। निधान भने भण्डार, निधान भण्डार हुनुहुन्छ। त हजुर दीनबन्धु सुन्दर सुख दिने शील स्नेहका भण्डार, हे स्वामी, यदि मलाई यति सब भनेर पनि बिन्ती गरेर पनि हजुरले अवधमै राख्नुहुन्छ 14 वर्षका लागि भने 14 वर्षपछि हजुर आएपछि मेरो यो प्राण प्राप्त हुने छैन, यानि कि मेरो प्राण रहने छैन। राखी अवध जो अवध लगी, रहत न जनिअहि प्राण। दीनबन्धु सुन्दर सुखद शील स्नेह निधान। मोहि मग चलत न होई हारी, छिनु छिनु चरण सरोज निहारी। सबहि भाँति पिय सेवा करिहौं, मारग जनित सकल श्रम हरिहौं। अब यति लामो वनको बाटो जानु पर्यो। वनको बाटो जाँदा हजुर भन्नुहुन्छ थाक्छौ भनेर। मोही मग चलत, मग माने बाटोमा, चलत माने हिँड्दाखेरि, कसलाई? मलाई। नहोई हारी, मेरो हार हुने छैन, म थाक्ने छैन। किन थाक्ने छैन? छिनु छिनु चरण सरोज निहारी। छिनु छिनु प्रत्येक क्षणमा मैले हजुरको चरण सरोज, सरोज भने कमल, हजुरका चरण कमललाई निहारी मैले हेरिरहनेछु। अनि हजुरका चरण कमललाई हेरिरहेमा मलाई थकाइ लाग्ने छैन। अनि अर्को कुरा पनि छ, सबही भाँति पिय सेवा करिह। आफ्नो प्रियको यानि कि हजुरको सबै भाँति सबै प्रकारले हजुरलाई अनेक कुराहरूको आवश्यकता होला। हे प्रिय, हजुरको सेवा करिहौं, हजुरको सेवा गर्नेछु। हजुर पनि त हिँड्दा हिँड्दै थाक्नु हुनेछ नि, त हजुरले हिँड्दा हिँड्दै बाटोमा हिँडिरहेका बेला बाटो हिँडेकाले हुनेवाला जो श्रम भयो, जो थकाइ छ, त्यसलाई हरिहौं, मैले सेवाद्वारा त्यो थकाइलाई पनि मेटाउनेछु। मार्ग जनित, बाटोमा हिँड्दाखेरि उत्पन्न भएको सकल श्रम, सारा थकाइलाई हरिहौं, हर्नेछु। मोहि मग चलत न होई हारी, छिनु छिनु चरण सरोज निहारी। सबहि भाँति पिय सेवा करिहौं, मार्ग जनित सकल श्रम हरिहौं। पाय पखारी बैठी तरु छाही, करिहउँ बाउ मुदित मन माही। श्रम कन सहित श्याम तनु देखे, कहाँ दुख समौ प्राणपति पेखे। हजुरलाई बाटोमा हिँड्दा थकाइ लाग्नेछ, अनि हजुर थाकेको अवस्थामा हजुरका चरण कमललाई मैले धुनेछु। पाय पखारी, हजुरका पाउलाई यानि कि चरणलाई पखारी मैले धुनेछु। धोएर बैठी तरु छाही, बैठी बसेर, कहाँ? तरु माने रुखको, छाही माने छायामा, रुखको छायामा बसेर मैले हजुर थाकेको बेलामा करिहउँ बाउ, बाउ हावा पंखा, करिहउँ बाउ, मैले हावा गर्नेछु, पंखा दिनेछु। कसरी? त्यस बेला मुदित मनमा, बडा प्रसन्न मनका साथमा मैले पंखा चलाउने छु। फेरि त्यस बेला हजुरको शरीरलाई हेर्न जो आनन्द आउला, कस्तो शरीर? श्याम तनु, हजुरको यो सावला शरीर, श्याम तनु, तनु माने यो श्याम शरीरलाई, अनि शरीरमा के देख्ने छु? श्रम कन सहित, श्रम माने जो हजुर थाकेर हिँड्दा हिँड्दा जो श्रम हुन्छ, अनि त्यसबाट जो उत्पन्न भएको पसिना भयो, पसिनाका कण, पसिनाका थोप्लाहरूलाई देखे हेरेर कहाँ दुःख समौ प्राणपति पेखे, प्राणपति पेखे। यस्ता हजुरलाई हेर्दै, हजुरको सेवा गर्दै, हजुरका लागि हावा बनाउँदै, पंखा चलाउँदै, हजुरको प्राणपति पेखे, मेरा प्राण प्याराको दर्शन गर्दा गर्दै कहाँ दुःख समाउ, मलाई दुःखको समय कहाँ हुनेछ, या मेरा लागि दुःख व्यक्त गर्ने या दुःखलाई अनुभव गर्नेवाला समय नै रहने छैन। पाय पखारी बैठी तरु छाही, करिहउँ बाउ मुदित मन माही। श्रम कन सहित श्याम तनु देखे, कहाँ दुःख समाउ प्राणपति पेखे। सम महि तृण तरु पल्लव डासी, पाय पलोटी सब निशिदासी। बार बार मृदु मोर जोही, लागी तात बयार न मोही। अनि कहीँ सममही समतल भूमिमा पुगेपछि, समतल भूमिमा पुगेर तृण तरु पल्लव डासी, तृण माने घाँसको, तरु माने वृक्षका, पल्लव माने पातहरू, वृक्षका रुखका पातहरूलाई डासी, डासी डिस्याएर यानि कि बिछ्याएर हजुरको के मैले सेवा गर्नेछु? पाय पलोटी, पाय हजुरका चरणको पलोटी मैले सेवा गर्नेछु। सब निसी दासी, यो दासीले सब निसी प्रत्येक रात्रिमा हजुरको चरण सेवा गर्नेछु। बार बार मृदु मूरति जोही, बार बार पटक पटक, मृदु माने कोमल, हजुरको मूर्ति माने हजुरको अनुहारलाई, हजुरको रूपलाई, जोही माने हेरेर, जोहीको अर्थ भयो हेरेर के गर्नेछौँ या कस्तो हुनेछ? लागि तात बयारी न मोही, गर्मीको समयमा तात बयारी, तातो तातो हावा चल्नेछ, तर लागि न मोही, त्यो तातो हावा पनि मलाई लाग्ने छैन, किनकि मैले हजुरको कोमल मूर्तिलाई हेरिरहनेछु। हजुरको कोमल मूर्तिलाई हेर्दै गर्दा मलाई तातो हावाले पनि छुने छैन। सममहि तृण तरु पल्लव डासी, पाय पलोटी सब निसि दासी। बार बार मृदु मूरति जोही, लागि तात बयारी न मोही। को प्रभु संग मोहि चितवनिहारा, सिंह बधुहि जिमि ससक सियारा। मैं सुकुमारी नाथ बन जोगु, तुमहि उचित तप मो कहूँ भोगु। हजुरले भन्नुभयो कि तिमी सुकुमारी छौ। वनमा अनेक प्रकारका हिंसक राक्षसहरू हुन्छन्, चोर लुटेराहरू हुन्छन्। को प्रभु संग मोहि चितव निहारा, चितव निहारा आँखा खोलेर मलाई हेर्ने हिम्मत को प्रभुसँग मोही, कसले हिम्मत गर्न सक्छ? यानि कि हजुर साथ हुँदा हुँदै कसैले मलाई हेर्ने हिम्मत गर्न सक्दैनन्। जसरी सिंह बधुही, सिंह बधुही, सिंह सिंह बधुही स्त्री, सिंहकी स्त्रीलाई जिमी, जिमी जसरी ससक ससक भन्नाले खरायो, सियारा भन्नाले स्यालले हेर्न सक्दैनन्। अब खरायोले या स्यालले बाघिनीलाई के हेर्ला? त्यो हेर्नै सक्दैन। सिंहिनीलाई के हेर्ला? हेर्नै सक्दैन। त्यस्तै हजुर साथमा रहेमा मलाई कसैले पनि हेर्न सक्दैन। फेरि हजुरले मलाई भन्नुभयो तिमी सुकुमारी छौ, मैं सुकुमारी, हजुरको पनि त त्यस्तै भएछ, त्यस्तै उमेर छ। नाथ बन जोगु, मलाई भन्नुभयो कि तिमी सुकुमारी छौ, हजुर पनि त सुकुमार हुनुहुन्छ।
अनि म सुकुमारी हुने, मैले घरमा बस्नुपर्ने, नाथ वन जोगु, हजुर चाहिँ वनका योग्य हुनुहुन्छ, हजुर वनका योग्य हुने, म चाहिँ नहुने, म सुकुमारी हुने, हजुर सुकुमार नहुने, यो कहाँको कुरा भयो? यदि हजुर वनका योग्य हुनुहुन्छ भने म पनि वनको योग्य छु। तुमहि उचित तप मो कहूँ भोगु। तुमहि उचित तप, अनि आफूलाई भन्नुभयो कि तापस वेशमा जानुपर्ने हो, तपस्वीको वेशमा जानुपर्ने हो, तपस्या गर्नुपर्ने हो। त हजुरका लागि भने उचित तप, तप उचित छ, तापस वेश उचित छ। मलाई भन्नुभयो मो कहूँ भोगु, यो भोगमा विलासमा तिमी राजमहलमै बस, यहीँका अनेक ऐश्वर्यको सुख भोग गर। यो पनि कहीँ के कुरा भयो? हजुरले तप गर्नुहुने अनि मैले राजमहलमा बसेर अनेकानेक विषयहरूको भोग गर्नुपर्ने, यो उचित भएन। हजुरले तप गर्न हुन्छ भने मैले पनि तप गर्न मिल्छ। को प्रभु सँग मोहि चितव निहारा, सिंह बधुहि जिमि ससक सियारा। मैं सुकुमारी नाथ बन जोगु, तुमहि उचित तप मो कहूँ भोगु। ऐसे वो वचन कठोर सुनी, जौन हृदय बिलगा। तो प्रभु विषम वियोग दुख, सही है पावर प्राण। हजुरले मलाई घरैमा बस्न भन्नुभयो। ऐसे ऊ कठोर वचन सुनि, यस्ता कठोर वचन सुनेर जौन हृदय बिलगान, मेरो हृदय बिलगान माने अलग भएन, फाटेन। मेरो हृदयले फाट्नु पर्थ्यो, टुक्रा टुक्रा हुनु पर्थ्यो यस्ता कठोर वचन सुनेर कि म वनमा जान्छु, तिमी घरैमा बस, अनि म 14 वर्षपछि फर्केर आउँछु, तबसम्म राजमहलमै बस, माता पिताको सेवा गर। यस प्रकारका कठोर वचन सुनेर मेरो हृदय किन फाटेन? त प्रभु, हे प्रभु, तौ यस कारणले विषम वियोग दुःख के लाग्दछ मलाई भने, विषम माने जो सम होइन, असह्य वियोग, वियोगलाई, वियोगबाट हुनेवाला जो दुःख छ, दुःखलाई सही है सहने छ। कसले? पावर प्राण। पावर भन्छ निकृष्ट निम्न स्तरको यो प्राण जसले हजुरको वियोगमा पनि अझ पनि यहाँ रहिरहेको छ। हजुरको वियोगको कुरा सुन्न साथ पनि यो निस्केन, यानि कि म अझ हजुरको वियोगको कुरा सुनेर पनि म जीवित छु। अझ पनि कस्ता पो यो दुःखहरू, भीषण वियोगहरू यो प्राणले देख्नेछ। ऐसे ऊ वचन कठोर सुनि, जौन हृदय बिलगान। तो प्रभु विषम वियोग दुख, सही पावर प्राण। अस कहि सिय विकल भई भारी, वचन वियोग न सकी संभारी। देखी दशा रघुपति जिय जाना, हटि राखे नहीं राखी प्राणा। यति भन्दा भन्दै कि हजुरको वियोगमा मेरो प्राण किन निस्केन?
अझ त वियोग भएकै छैन, अझ त रामजी सामान्य हुनुहुन्छ। अहिले त कुरा मात्रै चल्यो, तिमी घरैमा बस, म वन जान्छु। वचनले मात्रै वियोगको कुरा आयो। असि कही यस प्रकार भनेर जो वचनले भएको वियोग थियो यसैमा सिया विकल भई भारी, सीताजी ज्यादै विकल भई माने व्याकुल हुनुभयो। अनि कस्तो वचन वियोग, वचनद्वारा भएको वियोगलाई नसकी सम्हारी, सम्हाल्न सक्नु भएन। देखी दशा रघुपति जिय जाना, रघुपतिले यानि कि श्री रामजीले देखी दशा, सीताजीको दशालाई देखेर जिय जाना आफ्नो मनमा सम्झनुभयो, आफ्नो मनमा सोच्नुभयो या आफ्नो हृदयबाट जान्नुभयो। हटिराखे, हटिराखे यदि जबरजस्ती मैले राजै भवनमा बस भनेर भने नहीं राखी प्राण, मलाई यस्तो लाग्छ सीताजीले आफ्नो प्राण राख्ने छैनन्, यानि कि प्राण त्याग गर्ने छिन्। त्यसैले यसबारेमा केही न केही सकारात्मक चिन्तन गर्नु पर्यो। असकही सिया विकल भई भारी, वचन वियोग न सकी संभारी। देखी दशा रघुपति जिय जाना, हटि राखे नहीं राखी प्राण। कहेउ कृपाल भानुकुल नाथ, परिहरि सोचु चलहु बन साथ। नहीं विषाद कर अवसरु आजु, बेगी करहु बन गवन समाजु। अब जब यति विकल भइन् सीताजी, श्री रामजीले आफ्नो मनमा जान्नुभयो कि अब घरैमा राखेर राजभवनमै राखेर भलो हुनेवाला छैन। त्यसैले भानुकुल नाथा, भानु माने सूर्यकुलका नाथ स्वामी, सूर्यकुलका नाथ कृपाल कृपालु श्री रामजीले कहे ऊ माने भन्नुभयो। के भन्नुभयो? परिहरु सोचु, सोचु अनेक चिन्तालाई परिहरी अब छोडिदेऊ। परिहरु माने हटाइदेऊ, त्याग गरिदेऊ। चलहु वन साथ, लौ सीते चलहु वन साथ, अब वनमा तिमी पनि साथ सँगै हिँड। नहीं विषाद कर अवसर आज, आज बिहानै जानुपर्ने हो हामी। अब यो आज यो बिहानीमा विषाद कर अवसर नहीं, यो शोक गर्ने, अनेक प्रकारका दुख व्यक्त गर्ने, मनमा चिन्ता गर्ने, यसको समय नै छैन। बेगी करहु, अब शीघ्रता गर। वन गवन समाजो, वन गवन माने वन जाने, समाजु माने सामग्री तयार गर। अनि यसमा अब ढिलो गर्नु छैन। कहेउ कृपाल भानुकुल नाथ, परिहरि सोचु चलहु वन साथ। नहीं विषाद कर अवसर आजु, बेगी करहु वन गवन समाजु। कही प्रिय वचन प्रिया समुझाई, लगे मातु पद आशीष पाई, बेगी प्रजा दुख मेटब आई। जननी निठुर बिसरी जनि जाई। श्री रामजीले कही प्रिय वचन, प्यारा प्यारा वचनहरूका साथमा मिठा मिठा वचनहरू भनेर प्रिया समुझाई, प्रियालाई यानि कि सीताजीलाई समुझाई सम्झाउनु भयो। अनि त्यसपछि अब जब सीताजीलाई सम्झाइसक्नुभयो, लगे मातु पद, लगे लाग्नुभयो यानि कि स्पर्श गर्नुभयो। केलाई? मातु पद, माताजीका चरण कमलमा स्पर्श गर्नुभयो यानि कि प्रणाम गर्नुभयो। प्रणाम गरेर आशिष पाई, माता कौशल्याबाट आशीर्वाद प्राप्त गर्नुभयो। बेगी प्रजा दुख मेटब आई, बेगी माने चाँडै, प्रजा दुख मेटब आई। हे बाबु, प्रजाको यो सारा यहाँका नगरवासीहरूको दुखलाई मेटब आई, मेट्न आई आउनु या तुरन्त फर्केर जति चाँडो हुन्छ शीघ्रताले यहाँ फर्केर प्रजाको दुखलाई मेट्नु। जननी निठुर, यो निष्ठुरी आमालाई बिसरी जनी जाई, आफ्ना सामुन्ने आफ्ना छोरालाई वन पठाउने वाली यस्तै निष्ठुरी आमालाई बिसरी जनी जाई, तिमीले आमालाई बिसरी जनी जाई नबिर्सनु। कही प्रिय वचन प्रिया समुझाई, लगे मातु पद आशिष पाई। बेगी प्रजा दुख मेटबाई, जननी निठुर बिसरी जनि जाई। फिरि दशा विधि बहुरी की मोरी, देखिहउँ नयन मनोहर जोरी। सुदिन सुघरी तात कब होई, जननी जियत बदन विधु जोई। कौशल्या माताले भन्नुहुन्छ, फेरि ही दशा विधि, विधि हे विधाता, फेरि ही दशा, मेरो दशा फेरि फेरिने छ कि नै, के फेरिने छ? बहुरी कि मोरी, के मेरो दशा यानि कि मेरा पनि दिन आउने छन् कि? जब देखिहु नयन मनोहर जोरी, मैले आफ्नै नयनले आफ्नै आँखाले देखिहौ के देख्ने छु, के मनोहर जोरी, यो सुन्दर जोडीलाई फेरि मैले आफ्नै आँखाले देख्ने छु कि। त्यो देख्नेवाला दिन सुदिन, त्यो सुन्दर दिन सुघरी, त्यो शुभ घडी तात कब होई। हे तात, हे प्यारा, हे छोरा, त्यस्तो दिन त्यस्तो घडी कब हुनेछ या कहिले आउनेछ? जननी जियत, जननी माने यो माता, जियत माने जीवित रहँदै, अब मै मृत्युलाई प्राप्त गरिहाले भने के भन्नु? के तिमी म जीवित छँदै बदन विधु जोई घर फर्केर आउनेछौ वा बदन विधु चन्द्रमा जस्तो, विधु माने चन्द्रमा जस्तो बदन तिम्रो मुख जोही के म जीवित छँदै हेर्न पाउनेछु या फेरि मैले देख्न सक्नेछु कि? हे विधाता, के यस्ता दिन यस्तो घडी मेरो आउला त? फेरि दशा विधि बहुरी की मोरी, देखियाउ नयन मनोहर जोरी। सुदिन सुघरी तात कब होई, जननी जियत बदन विधु जोई। बहुरी बच्च कही लालु कही, रघुपति रघुबरता। कवही बोलाई लगाई हरसि निरखी हहुगा। बहुरी हे छोरा, बहुरी फेरि, बहुरीको अर्थ भयो फेरि। बच्च कही, बच्च माने वत्स भनेर मैले तिमीलाई कहिले पुकार्नेछु। लालु कही, मेरा लाल भनेर मैले कब भन्नेछु। रघुपति रघुबर तात, रघुपति मैले कब भन्नेछु। अब मैले रघुवर कब भन्नेछु, मैले फेरि तात कहिले भन्नेछु। कब ही बोलाई, फेरि यस प्रकारले सम्बोधन गर्दै तिमीलाई कहिले बोलाउनेछु। लगाई, हे प्यारा, हे वत्स, हे तात, हे रघुपति, हे रघुवर भन्दै मैले आफ्नो गलामा हिय माने हृदयमा कब मैले लगाउनेछु। अनि यस्तो लगाएर हर्षित भएर खुसी मनका साथमा निरखी हौ, निरखी हौ माने हेर्नेछु, कहिले हेर्नेछु। गात, गात भन्नाले तिम्रा शरीरका यी अङ्गहरू मैले कहिले दर्शन गर्नेछु। बहुरी बच्च कही लालु कही, रघुपति रघुबर तात। कबही बोलाई लगाई हरसि निरखी हौगा। लखी स्नेह कातरी महतारी, बचनु न आव विकल भई भारी। राम प्रबोधु कीन विधि नाना, समउ सनेहु न जाई बखाना। लखी स्नेह, यस प्रकारको स्नेह प्रेम देखेर माताको पुत्रप्रति प्रेम त हुने नै भयो, अनि यो सब विरह हुने हो, वियोग हुने हो, अब यस्तो कहिले पो भन्न पाउने हुँ भनेर महतारी माताजी कस्तो हुनुभयो? कातरी, कातर स्वभाववाला हुनुभयो, यानि कि डराउनु भयो, आत्तिनु भयो। अनि यसका बीचमा बचनु न आव, बोल्न सक्नु नै भएन। बचनु न आव, वचन नै आएनन्, बोल्न नै सक्नु भएन। किन? विकल भई भारी, विकल माने व्याकुल भइन्। कति व्याकुल भइन्? भारी, भारी माने एकदमै ज्यादा व्याकुल हुनुभयो। अनि त्यो व्याकुल भएको अवस्थामा वचनु न आव, वचन बाहिर निस्केनन्, यानि कि बोल्न सक्नु भएन। राम प्रबोधु किन विधि नाना, नाना विधि किन अनेक प्रकारले गर्नुभयो। के प्रबोधु, प्रबोध माने ज्ञान दिनु, सम्झाउनु।
कसले? रामजीले। राम प्रबोधु, रामजीले अनेक प्रकारले सम्झाउनु भयो। किन विधि नाना, नाना भन्नाले अनेक प्रकारले सम्झाउनु भयो। समउ सनेहु, त्यो बेला जब रामजी वनवासका लागि बिदा माग्दै हुनुहुन्छ, माताजी व्याकुल हुनुभएको छ, त्यस्तो समय अनि त्यस समयको स्नेह माने प्रेमको बारेमा नजाई बखान, त्यो प्रेमको वर्णन कसैले पनि गर्न सक्दैन। लखी स्नेह कातरी महतारी, बचनु न आव विकल भई भारी। राम प्रबोधु किन विधि नाना, समउ सनेहु न जाई बखान। तब जानकी सासु पग लागी, सुनिया माया में परम अभागी। सेवा समय दे बनु दीना, मोर मनोरथु सफल न कीन्हा। तब त्यसपछि जानकी सीताजी सासु पग लागि, सासुजीका चरण कमलमा लागि माने लाग्नुभयो, अर्थात् सासुजीलाई प्रणाम गर्नुभयो, चरण स्पर्श गरेर प्रणाम गर्नुभयो। सुनिया माया में परम अभागी, हे माया, हे माताजी, सुनिए, सुन्नुहोस्, मैं परम अभागी, म त परम एकदमै ज्यादा अभागी रहेछु। किन? सेवा समय, जुन बेला मैले सेवा गर्नुपर्ने हो, दया बनु दीना, दया माने दैवले, विधिले, विधाताले मलाई वनगमन दियो या वनवास दियो। यस कारणले मैले जो हजुरको सेवा गर्नु पर्दथ्यो मैले सेवा गर्न सकेन, मेरो मनको इच्छा रहेर पनि त्यो पुरा हुन सकेन। मोर मनोरथु, मेरो मनको इच्छा भएर पनि सफल न किन, त्यो सफल हुन सकेन। तब जानकी सासु पगलागी, सुनिया माया में परम अभागी। सेवा समय दया मनुदीना, मोर मनोरथु सफल न कीन्हा। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। सबैमा नमन प्रणाम। यहाँहरूको दिन शुभ रहोस्। ओम।